कुलिङ पिरियड छेडखानीले आगो लगाउँदै चौतर्फी घेराउ र धर्म संकटको घडीमा खतिवडा। एमाले काङ्ग्रेसले नै काँध हाल्न छोड्यो खतिवडालाई। कुलिङ किर्तेको सिधा शंका महासचिव पद्मप्रसाद पाण्डेमाथि। दर्शकवृन्द, राज्य व्यवस्था समितिका सभापति रामहरि खतिवडाले निजामती कर्मचारी विधेयकमा कृत्य भएको आफूलाई थाहा नभएको दावी गरे पनि नैतिक जिम्मेवारीको प्रश्नको औँला उनीमाथि उठेको छ। समितिकै सदस्यहरूले उनको राजीनामा माग्ने जोरदार तयारी गरिरहेका छन्। जनताद्वारा निर्वाचित सांसदको सार्वभौमिकतालाई नै खुलेआम चुनौती दिने गरी निजामती कर्मचारी विधेयकमा कृत्य भएपछि आज हंगामा भएको छ। विधेयकमा व्यवस्था गरिएको कुलिङ पिरियडको 2 वर्षे प्रावधान विपरीत कृत्य गरेको पाइएपछि सभापतिमाथि आगो हुँदै हंगामा भएको छ। दर्शकवृन्द, प्रतिनिधि सभाबाट पारित उक्त विधेयकमा चोर बाटोबाट शब्द थप गरेर 2 वर्षे कुलिङ पिरियडको प्रतिकूल बनाउने काम भएको छ। राज्य व्यवस्था समितिबाट विधेयकको प्रतिवेदन सर्वसमितिले पास हुँदा कर्मचारीले सरकारी सेवाबाट राजीनामा वा अवकाश भएको 2 वर्षसम्म कुनै पनि सरकारी नियुक्ति लिन नपाउने व्यवस्था राखिएको थियो। तर प्रतिनिधि सभाबाट पास भएको विधेयकमा हेरफेर गरेर कुलिङ पिरियड सम्बन्धी व्यवस्थामा बाहेक शब्द थपेर चलखेल गरेको पाइएको छ। समितिको प्रतिवेदनको बुँदा नम्बर 43 मा निजामती वा अन्य सरकारी सेवाबाट राजीनामा दिएको वा अवकाश भएको कर्मचारीले सेवाबाट अवकाश भएको मितिले 2 वर्ष अवधि पूरा नभई कुनै पनि संवैधानिक वा सरकारी पदमा नियुक्त पाउने छैन भन्ने व्यवस्था थियो। उक्त बुँदा मूल विधेयकको दफा 82 को उपदफा 4 मा समावेश गर्ने प्रतिवेदनमा भनिएको छ। यो व्यवस्था विपरीत आइतबार प्रतिनिधि सभाबाट पारित विधेयकमा भने उपदफा 5 मा संवैधानिक वा कूटनीतिक नियुक्ति तथा नेपाल सरकारले गर्ने अन्य कुनै नियुक्ति बाहेकको पदमा नियुक्ति लिन नहुने भनिएको छ। यसरी नाटकीय रूपमा कुलिङ पिरियडलाई निष्प्रभावी बनाउने प्रयास भएसँगै चौतर्फी आलोचना भएको छ भने सभामुख देवराज घिमिरेले यसबारे मंगलबार नै समितिका सभापति रामहरि खतिवडा सहितका सरकारवालाहरूसँग छलफल गरेका छन्। छलफलको क्रममा अहिले शंकाको घेरामा प्रतिनिधि सभामा महासचिवको भूमिकामा आसन पद्मप्रसाद पाण्डे परेका छन्। पाण्डे नै महासचिव रहेको प्रतिनिधि सभाबाट समितिको निर्णय सहितको प्रतिवेदन हुबहु पेश भएर आइतबार पारित भएको हो। तर पारित भइसकेको उक्त विधेयक अहिले आएर कृत्य भएकोले उनीमाथि शंका गर्ने प्रशस्त ठाउँ रहेको संसद सचिवालयकै कर्मचारीहरूले बताउँदै आएका छन्। गत जेठ 2 गते शुक्रबारको बैठकले नै विधेयकमा कुलिङ पिरियड राख्ने निर्णय गरिसकेको बेला पनि त्यो निर्णय विरुद्ध सरकारी स्तरमा चलखेल सुरु भएको थियो। गत जेठ 8 गते मुख्य सचिव एकनारायण अर्यालको नेतृत्वमा निर्णय फिर्ता गराउने र त्यसमा बाहेक शब्द घुसाउने योजनासहित सिंहदरबार र नेताहरूको निवाससम्म दौडधुप चलेको थियो। त्यस लगत्तै अर्यालको नेतृत्वमा सुरुमा निकै दौडधुप भए पनि समिति र शीर्ष नेतृत्व समेत त्यसमा टसमस नभएपछि अन्तिममा संसदकै महासचिव प्रयोग गरेर विधेयकमा कृत्य भएको आशंका गरिएको छ। उसो त राज्य व्यवस्था तथा सुशासन समितिमा रहेकै सभापति रामहरि खतिवडामाथि पनि नैतिक जिम्मेवारीको भारी थुपारिएको छ। यद्यपि उनले आफूलाई यसबारे कुनै जानकारी नरहेको जिकिर गर्दै आए पनि समितिकै सदस्यहरूले यो विषयमा छानबिन मात्र होइन, उनले पदबाट राजीनामा समेत माग्न सुरु गरिसकेका छन्। खतिवडा अहिले चौतर्फी घेराबन्दीमा छन्। खतिवडालाई आफ्नै पार्टी र सत्ता साझेदारी एमाले पनि ओतप्रेत गर्न छाडिसकेको छ। यसमा खतिवडा पूर्णतः एक्लो भएका छन्।